गीत संस्कृति कलालाई रोज्दै, जातिको कर्म तन मनमा खोज्दै, नौलो खोलामा छ यो बसी बियालो, जहाँबाट खुल्छ भाषाको उज्यालो। भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी।
परम्परागत नेपाली डिजाइनका सुन्दर अनि मनमोहक सुनचाँदीका गरगहनाहरू, साथै आधुनिक फेन्सी डिजाइनका गरगहनाहरूका निम्ति विश्वसनीय र भरपर्दो पाथिभरा ज्वेलर्स।
गाउँ स्वर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामले सैनी। गाउँ स्वर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामले सैनी। तीजको रहर आयो बरिलै, तीजको रहर आयो बरिलै, तीजको रहर आयो बरिलै, तीजको रहर आयो।
नेपाली भाषी भूटानीहरूको कला, गला अनि साहित्यिक सिर्जनालाई पस्किँदै आइरहेको कार्यक्रम भूटानी ढुकढुकीको यो ३०औं स्तम्भमा हाम्रा तमाम दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम निर्देशक तथा सञ्चालक राकेश काफ्ले। संसारभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली हिन्दू नारीहरूमा हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
ढुक-ढुकी, भूटानी ढुक-ढुकी।
आउनुहोस् दर्शकवृन्द, नेपाली भाषी भूटानीहरूको कला, गला अनि साहित्यिक सिर्जनालाई पस्किँदै आइरहेको कार्यक्रम भूटानी ढुकढुकीको यो ३०औं स्तम्भको श्री गणेश गरौँ एक साहित्यिक कोसेलीबाट। यो मिठो मार्मिक साहित्यिक कोसेली हामीलाई पठाउनु भएको छ पुनर्वासपछि अस्ट्रेलियामा बस्दै आउनु भएकी बहिनी हेमन्त आचार्यले। हेमन्त आचार्य आफै पनि लोकदोहोरी कार्यक्रम, लोक संस्कृति कार्यक्रम चलाउनुहुन्छ, मिठा मिठा साहित्यिक सिर्जनाहरू सृजित गर्नुहुन्छ। वृद्ध आश्रममा हाम्रा बुबा आमाहरू कसरी बस्नुहुन्छ र बिदाको दिन आफ्नो सन्तान कहिले भेट्न आउलान् भनेर झ्यालबाट कसरी बाहिर हेर्नुहुन्छ, यो मार्मिक कथालाई आफ्नो सिर्जनामा उठाउनु भएको छ।
कविता सुनेर बस्नुहुने सम्पूर्णमा म नमस्कार भन्न चाहन्छु। यो कविता चाहिँ मैले विशेष गरी हजुरबा हजुरआमा जो वृद्ध आश्रममा बस्नुहुन्छ उहाँहरूको भावना समेट्ने कोसिस गरेको छु। आशा छ तपाईँहरूले यसलाई कविताको रूपमा मात्र नलिएर एउटा मेसेजको रूपमा पनि लिनुहुनेछ र मेरो कविता यसरी अघि बढ्छ। यो ठाउँ किन अन्जान अन्जान जस्तो लाग्छ, वर्षौँ बितिसके पनि यो घर किन शून्य शून्य जस्तो लाग्छ, हजारौँ आउने जाने भए पनि। हजारौँको यो भिडमा मेरो मन आफन्त देख्न तडपिरहन्छ, हरेक बिहानी अनि अन्धेरी रात शनिबारको प्रतीक्षा गरिरहन्छ। बिहानीको मिरमिरे घाम अनि शनिबारको स्वच्छ हावासँगै भुलाइदिन्छ हरेक तडप अनि एक्लोपन आफन्त भेट्नेको बेचैनसँगै। किनकि यही त एक दिन हो जहाँ खुसीको मौसम, आँसुको वर्षा अनि उकुस मुकुस भएका कुराहरू पोख्न पाइन्छ। यही त एक क्षण हो जहाँ सधैँ निलो वस्त्र गरेका, दिनै भिन्न भिन्न चेहरा लिएका, एक हातमा तीखो सुई अनि अर्को हातमा दबाईको सिसी बोकेका होइन, रङ्गीन भेषमा मासुम चेहरामा मेरा आफ्ना मुटुका टुक्राहरू देख्न पाइन्छ। यही त एक प्रतीक्षा हो जहाँ वृद्ध आश्रमका यी भिन्न भिन्न भाषीसँगको साङ्केतिक भाषा छोडेर आफन्तसँग आफ्नै मातृभाषामा बोल्न पाइन्छ। शनिबारको अन्धेरी रातसँगै सारा जोस हराउँदछ, प्रश्नै प्रश्नले मन भरिँदछ, म किन यहाँ छु? मेरो आफ्नो सुन्दर घर छोडी म किन यहाँ छु? मेरो डाक्टर छोरो अनि शिक्षिका छोरी छोडी म किन यहाँ छु? मेरा यिनै हातले हुर्काएका ती नाति नातिना छोडी म किन यहाँ छु? आज पनि याद छ त्यो दिन जब मेरो छोरीले पहिलो पटक संसार देखेको थियो। उसको पहिलो आँखा झिम्काइमै मेरा सारा घाउ निको भएका थिए। कसरी बिर्सन सक्छु म त्यो क्षण जब मेरी छोरीले पहिलो पटक आमा आमा भनी पुकारेकी थिए अनि उसका ती कोमल हातले मेरा कान्छी औँला समातेकी थिए। यिनै औँला समाती स्कुल गई सक्षम नारी बनेकी थिए।
फेरि म सोच्दछु कि म किन यहाँ छु? के यो समय हो? के यो भाग्य हो? के यो कर्म अनुसारको फल हो? के छोराछोरीलाई पढाउनु पश्चातापको रापमा जल्नु हो अथवा सारा जीवन यही वृद्धाश्रममै काट्नु हो? धन्यवाद।
सुन्दर हुन्छन् हिरा मोती खान मिल्दैन, सुन्दर हुन्छन् हिरा मोती खान मिल्दैन, देखिया छैन कस्तो छ स्वर्ग जान मिल्दैन। कुकर्म गरी महल जोडी गर्नु नै के छ र, कुकर्म गरी महल जोडी गर्नु नै के छ र, मर्दा सम्पत्ति पोको पारी लान मिल्दैन। यति मिठो प्रस्तुतिको लागि हेमन्त आचार्यलाई मुरी मुरी धन्यवाद। दर्शकबिन, हजुरहरू अहिले हेरिराख्नु भएको छ नेपाली भाषी भुटानीहरूको कला गला अनि साहित्यिक सिर्जना पस्किँदै आइरहेको कार्यक्रम भूटानी ढुक-ढुकीको 30औं स्तम्भ। अब आउनुहोस् दर्शकबिन, कार्यक्रमको दोस्रो कोसेली स्वरूप हजुरहरू सामु हामी पस्किँदैछौँ एक सुन्दर म्युजिक भिडियो। हो दर्शकबिन, पुनर्वासपछि नेपाली भाषी भुटानीहरूले कला गला अनि साहित्यिक क्षेत्रमा छर्लङ मारेकै छन्। विडम्बना यति हो कि न हाम्रो बजार व्यवस्थापन छ वा न हाम्रो कुनै मिडिया छ अथवा न कुनै यस्तो निकाय छ नापजोक गर्ने। तर कामना गरौँ दर्शकबिन, कुनै दिन यी सबै कुरो हामीमा हुनेछ। हामीमा मिडिया पनि हुनेछ, हामीलाई नापजोक गर्ने सङ्घ सङ्गठन पनि हुनेछ र गोरेटो देखाउने कुनै एउटा निर्देशक पनि हुनेछ, दिशा निर्देश गर्ने कला गला अनि साहित्यिक क्षेत्रमा। अहिलेलाई भने कार्यक्रमको दोस्रो कोसेली स्वरूप यो सुन्दर म्युजिक भिडियो गाडी त जर्मनको बाटो चाइनाको, हाम्रो नेपाली भाषी भुटानीहरूद्वारा सिर्जित, रचित र अभिनीत यो सुन्दर म्युजिक भिडियो।
यो कान्छीको गर्कत पर्यो हो मैले माया लाउनुलाई सुर गर्यो हो। यो कान्छीको गर्कत पर्यो हो मैले माया लाउनुलाई सुर गर्यो हो। सुर्ती खैनाको लौ माया रसैले हो औँठी बैना भो। गाडी त जर्मनको हो बाटो चाइनाको, गाडी त जर्मनको हो बाटो चाइनाको। रातो माटो सेतो छ कमेरो हो तिम्रो माया मुटुमै छ मेरो हो सुर्ती खैनाको। लौ माया रसैले हो औँठी बैना भो। गाडी त जर्मनको हो बाटो चाइनाको, गाडी त जर्मनको हो बाटो चाइनाको। पोखर पाक्यो खौ कहिले भन्दैनौ होला यो माया, जो कहिले भन्दैनौ हो सुर्ती खैनाको। लौ माया रसैले हो औँठी बैना भो। गाडी त जर्मनको हो बाटो चाइनाको, गाडी त जर्मनको हो बाटो चाइनाको।
कसैले हो औँठी बैना भो। गाडी त जर्मनको हो बाटो चाइनाको, गाडी त जर्मनको हो बाटो चाइनाको, गाडी त जर्मनको हो बाटो चाइनाको।
यस म्युजिक भिडियोमा रहनुभएका सम्पूर्ण कलाकर्मी मित्रहरूमा भूटानी ढुक-ढुकी परिवार नमन गर्न चाहन्छ, अझै उत्तरोत्तर प्रगतिको कामना गर्दछ। दर्शकवृन्द, हजुरहरू अहिले हेरिराख्नु भएको छ भूटानी ढुक-ढुकीको 30औं स्तम्भ। आउनुहोस् यो छोटो व्यापारिक विश्राम।
नेपाली डिजाइनका सुन्दर अनि मनमोहक सुनचाँदीका गरगहनाहरू साथै आधुनिक फेन्सी डिजाइनका गरगहनाहरूका निम्ति विश्वसनीय र भरपर्दो पाथिभरा ज्वेलर्स। हरेक शुभ उपलक्ष्यमा चाहिने उपहार श्रृङ्गारका सम्पूर्ण सामग्रीहरू अत्यन्तै सुपथ मूल्यमा पाइने भरोसा र विश्वासको ठाउँ हो Pathibhara Jewellers Watch and Gift Shop, 1285 Morse Road, Columbus, Ohio. Phone number 716-208-5531, 614-707-9029।
विगत लामो समयदेखि निःशुल्क र निस्वार्थ रूपमा हामीहरूले नेपाली भाषी भुटानीहरूको कला गला अनि साहित्यिक सिर्जनालाई सबै सामु पस्किँदै आइरहेका छौँ। हजुरहरूलाई विदितै छ। दर्शकवृन्द, भूटानी ढुकढुकीमा यदि हजुरहरू पनि आफूमा रहेको कला गला साहित्यिक सिर्जना अथवा कुनै पनि प्रतिभाहरू प्रस्फोट गर्न चाहनुहुन्छ अथवा पस्किन चाहनुहुन्छ भने हामीहरूलाई पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो bhutanidhukdhuki@gmail.com। यस ठेगानामा पठाउनुहोस्, हामी अवश्य प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, यो श्रृङ्खलादेखि भूटानी ढुकढुकीले एक नयाँ कार्यक्रम प्रस्तुता पाएको छ। उहाँको बारेमा मैले हजुरहरूलाई केही भन्नै पर्छ। शरणार्थी शिविर शनिश्चरीमा बसेर लामो समयदेखि पत्रकारिता गर्दै आउनुभएका पत्रकार हुनुहुन्छ, चिनिसक्नुभयो। उहाँ हुनुहुन्छ हेमगिरी। शरणार्थी शिविरमा रहेर शरणार्थीहरूको समस्यालाई विश्व सामु प्रस्तुत गर्दै आउनुभयो। विभिन्न समाचारको माध्यमबाट समस्याहरू उठाउँदै आउनुभयो, बुलन्द पार्दै आउनुभयो। उहाँ केही दिन अघि अथवा केही महिना अघि युएसमा पुनर्वास हुन आउनुभएको छ। युएसको कोलोराडो राज्यमा पुनर्वासित हेमगिरीलाई हामी यो नयाँ ठाउँ नौलो भुइँमा हार्दिक स्वागत गर्दै आफूले गर्दै आएको पत्रकारितालाई अघि बढाउनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। आउनुहोस्, भूटानी ढुकढुकीको 30औं स्तम्भबाट आफ्नो कार्य सुरु गर्दैछन् हेमगिरी। अहिलेका जल्दा बल्दा गीतकार करुणा एल्बम जुन अहिले बजारमा छ, हरि उप्रेतीको यो मिठो अन्तर्वार्ता लिएर अबको पालोमा गीतकार हरि उप्रेतीसँगको यो मिठो अन्तर्वार्ता हेमगिरीको साथमा।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाली भाषी भुटानीहरूको कला, गला र साहित्यलाई पस्किँदै आइरहेको एकमात्र कार्यक्रम भूटानी ढुकढुकीमा म कार्यक्रम सञ्चालक हेमगिरी सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत गर्न चाहन्छु। आज कार्यक्रममा छुट्टै अनुहार देखिरहनु भएको होला। हो, कार्यक्रमको तिसौँ स्तम्भदेखि म कार्यक्रम प्रस्तोताको रूपमा हजुरहरू समक्ष प्रस्तुत हुन खोजिरहेको छु। आज संयुक्त राज्य अमेरिकाको कोलोराडोमा बसोबास गरिरहनुहुने नेपाली भाषी भुटानी गीतकार हरि उप्रेतीज्यूसँग म उहाँकै निवासमा रोमाञ्चक वार्तालाप गर्न खोजिरहेको छु। अबको क्रममा म नेपाली भाषी भुटानी गीतकार हरि उप्रेतीज्यूसँगको वार्तालाप प्रस्तुत गर्न चाहन्छु। नमस्कार हरि दाजु,
नमस्कार हेम भाइ र सम्पूर्ण भूटानी ढुक-ढुकी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक हार्दिक स्वागत गर्न पनि चाहन्छु र सम्पूर्णलाई नमस्कार भन्न पनि चाहन्छु।
तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। म
धेरै धेरै धन्यवाद भाइ।
दाजुसँग आज वार्तालाप गर्नु पाउँदा एउटा खुसी पनि भइरहेको छ क्या मलाई, किनकि मेरो फर्स्ट एउटा यो अनलाइनमा पनि बोलिरहेको छु। दाजुसँग पनि पहिलोचोटि यसरी दाजु र भाइ यसरी बसेर वार्तालाप गर्दा मलाई आनन्द मिलिरहेको छ दाजु।
धेरै खुसी लागेको छ मलाई पनि। मैले धेरै लामो समय पछाडि भाइसँग चाहिँ भेट्ने मौका पाएको छु। भाइ मार्फत चाहिँ हाम्रा सम्पूर्ण दर्शकहरूलाई हाम्रा कुराकानीहरू, हाम्रा विचारहरू पस्किन पाएका छौँ। यसमा म एकदमै आभारी छु।
धन्यवाद दाजु।
दाजु, आफूले आफूलाई कसरी चिनाउनुहुन्छ दर्शक महानुभावहरूलाई?
मैले त म सामान्य एउटा हरि उप्रेती हुँ। मैले भन्नुपर्दाखेरि मलाई चाहिँ त्यत्रो ठुलो मेरो चाहिँ उपमा छैन। म एउटा हजुरहरू जस्तै सर्वसाधारण व्यक्ति नै हुँ। म त्यसरी नै चिनाउन चाहन्छु। मलाई यदि कसैले प्रश्न सोध्छ को हो भनेर भने म यही भन्न चाहन्छु।
भर्खरै बजारमा आफ्नो गीती सङ्ग्रह निकाल्नु भएको छ करुणा नामक, कस्तो प्रतिक्रियाहरू आइरहेका छन् दर्शक महानुभाव श्रोताहरूबाट?
हजुर, अहिलेसम्मको अवस्थामा हुन त मैले धेरै सिडीहरू बजारमा लगिसकेको त छुइनँ, तर जति पनि बाहिर गएँ र मेरा साथीहरूले मित्रहरूले सुन्नुभयो, उहाँहरूले यो पहिलो प्रयास नै अति राम्रो छ, सुन्दर छ भन्ने खालकै प्रतिक्रियाहरू दिइरहनु भएको छ। अहिलेसम्म त्यस्तो कुनै नकारात्मक प्रतिक्रियाहरू मैले खासै भेटेको छुइनँ भाइ यो अवस्थामा।
जिज्ञासा नि दाजु, जस्तै अब दर्शकहरूमा पनि त्यो जिज्ञासा छ होला, हाम्रै नेपाली भाषी भुटानी गायक गायिकाहरू पनि छन्, उहाँहरूलाई तपाईँले आफ्नो एल्बममा समावेश नगर्नुको केही कारण छ कि त्यतिकै दाजुको आफ्नो चाहना अनुसार गर्नुभएको केही छ भने दर्शकहरूमा प्रश्न पारिदिनु न।
सर्वप्रथम त भाइले जुन एल्बम मैले सुने मन पर्यो भनिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद, म एकदमै आभारी छु। प्रश्न एकदम सान्दर्भिक छ भाइ, यसमा कुनै अप्ठ्यारो मान्नुपर्ने अवस्थाहरू मैले फिल गरेको छुइनँ। सायद सम्पूर्ण दर्शक महानुभावहरूले पनि त्यो फिल नगर्नुहोला, त्यो त्यसरी नलिनुहोला। पक्कै पनि हाम्रा समाजमा राजेशपाल राई, प्रमोद खरेल छन्, नभएका पक्कै होइनन्, हामीसँग छन्। उहाँहरूलाई यो पहिलो एउटा सङ्ग्रह जुन निकाल्यो यसमा समावेश गरिएको देखिएन, त्यो स्वाभाविक छ। तर यसको अर्थ यो होइन ताकि मैले उहाँहरूलाई, मैले केही हाम्रा गायकहरूसँग पनि मैले कुराकानी गरेँ। त्यो अवस्थामा जतिखेर मैले एल्बम निकाल्दै थिएँ त्यो बेला मैले नामै लिनुपर्दा हाम्रा चाहिँ गायक मनोज ढकाल हुनुहुन्छ, उहाँसँग पनि मैले सेयर गरेँ। त्यस्तै गरेर हाम्रो नरेश गौतम जसले चाहिँ एउटा एल्बम उहाँहरूले पनि निकालिसक्नु भएको छ एनके ब्रदर्स भनेर, उहाँहरूसँग पनि मैले यी विचारहरू आदान प्रदान गरेँ। त्यस्तै हाम्रो अर्का गजलकार हुनुहुन्छ गोविन्द फुवेलज्यू, जो अहिले केन्टकीमा हुनुहुन्छ, उहाँसँग पनि मैले चाहिँ केही प्रतिक्रियाहरू लिएको थिएँ, साटेको थिएँ।
जस्तै मेरो एउटा जिज्ञासा नि दाजु, जस्तै अब यी अनेक हाम्रा नेपाली भाषी भुटानी गायक गायिकाहरू रहँदा रहँदै पनि जस्तै उहाँहरूले तपाईँको एल्बममा स्थान नपाएकै देखिन्छ नि होइन?
स्थान नपाएको भन्ने कुरा चाहिँ अलिकति यो त्यसरी पक्कै पनि उहाँहरूले लिनुहुन्न र यो म त्यसरी चाहिँ प्रश्न बनाउन पनि चाहन्न। किन भन्दाखेरि उहाँहरूलाई मैले स्थान एकदमै दिन्छु भनेर मैले प्रण पनि गरेको छु। मेरो दोस्रो तेस्रो चाहिँ कृतिहरू निस्किँदैछन्, जो निस्किने क्रममा मैले उहाँहरूलाई स्वागत गर्छु भनेर मैले वचन दिएको छु। जस्तै गायक मनोज ढकालजीसँग पनि एक किसिमले चाहिँ अगाडि यात्रासँगै बढाउने भन्ने हाम्रो चाहिँ कुराकानी भएको छ। र मैले एउटा के हो भने पहिलो कृति निकाल्नुको पछाडि उहाँहरू एउटा स्थापित कलाकार हुनुहुन्छ, जसको कारणले म अलिकति बाहिर निक्लिन मात्रै मैले चाहेको, एउटा ढोका मात्रै खोजे हो। तर कलाकारलाई नै समाजमा भएका कलाकारलाई नै प्रयोग गर्ने अथवा नगर्ने भन्ने कुरा भन्दा पनि म कसरी बाहिरिने, मेरो चाहिँ त बाहिरिने एउटा ढोका खोज्दै जाँदाखेरि भाग्यवश अब कुनै भनौँ कलाकर्मीहरूसँग सम्पर्क भएको कारणले मलाई सहयोग गरिदिनुहोस् भन्दाखेरि उहाँहरूले हात अगाडि बढाउनु भयो। त्यो हिसाबले पनि उहाँहरू देखिनुभयो। तर मैले कसरी गर्ने भविष्यमा भनेर चाहिँ पक्कै पनि मैले अघि जसको नाम लिएँ उहाँहरूसँग मैले केही न केही प्रतिक्रियाहरू लिएको छु, मेरो विचारहरू दिएको छु। उहाँहरू ठिकै छ, हामी आगामी दिनमा सँगै अघि बढौँ भन्ने उहाँहरूको पनि वचन आएको छ। पक्कै पनि म हाम्रा दर्शकहरूलाई यहाँबाट के प्रश्न बनाउन चाहन्छु भने जति पनि कला, गला र साहित्य बोकेर आउनुभएका सम्पूर्ण जति कलाकर्मी हुनुहुन्छ, तपाईँ हाम्रै समाजको हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। म एउटा भनौँ रचना गर्ने व्यक्ति भएको कारणले तपाईँहरूलाई ठुलो स्थान त म दिन नसकौँला। पक्कै पनि मेरा रचनाहरूमा तपाईँहरूको आवाज एक दिन यो हाम्रो समुदायमा अवश्य गुन्जनेछ।
भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी।
दाजुको गीतहरू निकै नै मिठास छ, दर्शकहरूले पनि त्यो गीतहरू सुन्नुभएको होला। म एउटा जस्तै म आफ्नो जिज्ञासा नि दाजु, जस्तै गीत तपाईँ किन लेख्नुहुन्छ?
गीतहरू लेख्ने विभिन्न चाहिँ कारणहरू हुन्छन्। अब मेरो व्यक्तिगत कारण भनेको मैले सृजना गरेका, मैले जति पनि पोखेका भावनाहरू, यी सबै गीत भनेको जहिले पनि आलङ्कारिक हुन्छ। अब त्यसले चाहिँ नि बहु अर्थ बोक्छ गीतमा। जस्तै एउटा शब्दले धेरैवटा अर्थहरू दिएका हुन्छन्। कहिलेकाहीँ जीवनका हरेक भोगाईहरू हुन्छन्, अनुभवहरू हुन्छन् होइन। ती अनुभवहरूलाई तपाईँ हामीले भेला भएर अथवा साथी सङ्गीसँग कुरा गर्दाखेरि ती भावनाहरू अभिव्यक्त भइरहेको हुँदैन अथवा त्यो सन्तुष्टि त्यहाँबाट प्राप्त गर्न नसकिरहेको अवस्था पक्कै पनि हुन्छ। अब परिस्थिति पनि त्योसँग नमिल्न सक्छ। त्यसकारणले ती भावनाहरू चाहिँ रहिरहेको हुन्छ। त्यो भावनाहरूलाई चाहिँ कसरी उतार्ने भन्दाखेरि कुनै शब्दको अथवा एउटा गीतको माध्यमबाट हुन्छ कि अथवा गजलको माध्यमबाट हुन्छ कि अथवा कवितै रचना गरेर हुन्छ कि, यी विभिन्न तरिकाबाटहरू चाहिँ गरिन्छन्। र त्यो भावना पोख्ने एउटा चाहिँ जुन विचार ममा आयो, त्यो विचारकै कारणले पनि मैले त्यो उपयुक्त बाटो चाहिँ मेरो लागि र मसँग रहेको जुन क्षमता छ त्यो चाहिँ त्यहाँ ठिक हुन्छ होला भन्ने हिसाबले नै मैले गीत लेख्न सुरु गरेँ। अब अरू यसको विशेष
जस्तै आत्मसन्तुष्टको लागि तपाईँ आफ्नो गीतहरू लेख्नुहुन्छ,
यो पक्कै पनि हो, जसले पनि कुनै रचना अथवा गीत, सङ्गीत, कविता, गजल जति पनि कुराहरू सृजना गर्छन् त्यो पक्कै पनि उसको आत्मसन्तुष्टिकै लागि नै गर्छन् होइन।
श्रोताले के चाहन्छन् भन्ने चाहिँ लिनुहुन्न गीतकारहरूले?
त्यो श्रोताको र भावना नसमेटिकन त गीत नै भन्दैन, पहिलो कुरा। त्यो एकदम चाहिँ
फेरि पनि आत्मसन्तुष्टि भन्दै हुनुहुन्थ्यो। अनि
होइन, एकदम सही हो। अब आत्मसन्तुष्टि कसरी हुन्छ भन्दाखेरि हरेक व्यक्तिको मन छुने, हरेक व्यक्तिको अनुभवलाई शब्दमा समेट्न सक्नु नै आत्मसन्तुष्टि हो। त्यो आत्मसन्तुष्टि भन्नाले मैले गीत निकाल्ने, अब म चाहिँ नि गीतकार भएँ भन्ने हिसाबको आत्मसन्तुष्टि नभएर अब भाइको जीवनमा मानव हरेक चाहिँ घटना घटेका हुन्छन्, त्यो भावनाहरू सबैले पोखिराख्न नसकेको हुन्छ अथवा भाइ आफैले पनि त्यसलाई अभिव्यक्त गर्न नसकेको कुराहरू चाहिँ त्यो शब्दले भाइको अनुभव अथवा कुनै पनि दर्शक अथवा व्यक्तिको अनुभवलाई चाहिँ पोख्ने एउटा माध्यम हो। त्यो पोख्न पाइयो भने चाहिँ त्यो चाहिँ सन्तुष्टि हो। फेरि त्यसलाई नै मैले चाहिँ खासै आत्मसन्तुष्टि भनेर लिन्छु होइन।
विभिन्न तरिकाले आफ्नो भावनाहरू मान्छेले पोख्छन्, साहित्यबाट पोख्छन्, गीतबाट पोख्छन्।
हजुर हजुर।
प्रवासमा नेपाली साहित्यको भविष्य कस्तो देख्नुहुन्छ दाजु?
यो एउटा अत्यन्तै राम्रो प्रश्न पनि हो र म अलिकति यसमा थोरै अन्य कुरा पनि समेट्न चाहन्छु, यदि भाइले मलाई त्यो मौका दिनुहुन्छ भने।
हुन्छ, यो मौका तपाईँकै लागि त हो नि।
त्यो चाहिँ मेरो विशेष के छ भन्दाखेरि मैले हेरेको थिएँ भाइले एउटा सामाजिक सञ्जालमा चाहिँ नि म यसरी कार्यक्रम अथवा चाहिँ इन्टरभ्यू लिँदैछु, त्यहाँ चाहिँ प्रश्न राखिदिनु होला भनेको ठाउँमा मैले केही कमेन्ट्सहरू देखाएको थिएँ भने यो देश विदेश भन्ने शब्दहरू चाहिँ नि अलिकति प्रयोग नभइदिएको भए राम्रो हुन्थ्यो भन्ने खालको कुराहरू चाहिँ पनि आइरहेको छ। त्यसलाई पनि म अलिकति समेटेर यो प्रवासको कुरा म जोड्न चाहन्छु। यो देश विदेश हामीले पक्कै पनि उहाँले जुन राख्नुभयो त्यो विचार सही छ। हामी जहाँ बस्छौँ त्यो देश हो र जहाँ बसेको छौँ त्यो बसेको ठाउँले सारा एउटा भनौँ पृथ्वीलाई अथवा संसारलाई छोएको हुन्छ। अब कहाँ छुट्याउने त्यो, कुन चाहिँ देश कुन चाहिँ विदेश भनेर। म अहिले अमेरिकामा छु, डेनभर कोलोराडोमा छु, मैले चाहिँ वासिङटन डिसीको त भूमिलाई पनि स्पर्श गरिरहेको छु, किनकि यो भूमि त्यहाँ गएर पनि जोडिएको छ अनि त्यसले चाहिँ अर्को चाहिँ समुद्रलाई छोएको छ, त्यो समुद्रले चाहिँ अर्को भूमिलाई गएर छोएको छ, गर्दै गर्दै चाहिँ सारा संसारलाई छोएको छ। अनि त्यस कारणले यो देश विदेश भन्नुभन्दा पनि एउटा घर हो, यो संसार चाहिँ एउटा घर हो। अनि जति पनि सिमाना लगाएर हामी भन्छौँ देश विदेश, ती चाहिँ एउटा घरका कोठा हुन्। मलाई चाहिँ कुन कोठामा गएर बस्न चाहिँ आनन्द आउँछ, म त्यो कोठामा गएर बस्छु, त्यति मात्रै हो। देश विदेश हाम्रा लागि सायद हुँदैनन्, यो यसलाई परिभाषित म त्यसरी गर्न चाहन्छु। अब प्रवासको कुरो आयो। प्रवास भनेको आफू जहाँ जन्म्यो जहाँ बस्यो त्यो बसेको ठाउँलाई निरन्तरता दिन नसक्नुको पछाडि कुनै ठाउँमा सरेर गएर त्यहाँको बसोबास गर्नु र गर्ने व्यक्ति प्रवासी हुन्छन् र प्रवास त्यसलाई भन्छौँ हामी। किनभने म जन्मेँ एउटा ठाउँमा, मेरो चाहिँ हुर्किने बढ्ने क्रम रह्यो कुनै अर्को स्थानमा, त्यस कारणले गर्दाखेरि पनि म चाहिँ त्यसरी चाहिँ प्रवासलाई त्यसरी व्याख्या गर्न चाहन्छु। र अब साहित्यको कुरा जुन उठाउनु भयो, यहाँलाई सोध्नुभयो प्रश्न, भविष्य कतिको देख्नुहुन्छ? अब यो चाहिँ हामीमा निर्भर छ। अब हामी एउटा
जस्तै एउटा गीतकारको रूपमा चाहिँ तपाईँले कसरी लिइरहनु भएको छ
ढुकढुकी, भूटानी ढुकढुकी।
हजुरहरू अहिले सुनिराख्नु भएको छ गीतकार हरि उप्रेतीसँगको यो मिठो निकै रोचकिलो अन्तर्वार्ता हाम्रो भूटानी ढुकढुकीका प्रस्तोता हेमगिरीसँग। आउनुहोस् अब एक फेरि हामी साहित्यिक कोसेली सुन्नेछौँ। यो मिठो साहित्यिक कोसेली देश प्रेमको भावले ओतप्रोत यो सिर्जना सृजित गरेर आफ्नै आवाजमा पठाउनु भएको छ सर्जक सुदर्शन अधिकारीज्यूले। सुदर्शन अधिकारी नौलो नाम होइन, उहाँ धेरै कार्यक्रममा अथवा क्यारिकेचर पनि गरिराख्नु भएको छ भने हास्य विधा आफै गाउनु पनि हुन्छ, सृजित पनि गर्नुहुन्छ, राम्रो अभिनय पनि गर्नुहुन्छ। आउनुहोस् अबको पालोमा सुदर्शन अधिकारीजीको यो मिठो प्रस्तुति।
नमस्कार। फेरि एउटा गजल जुन देशभक्ति भावनामा ओतप्रोत रहेको छ, यही गजल स्वीकार गर्नुहोला। भन्दैन कसैले देशमा उसले मरेर बाँचेको छ, त्यो जन्मभूमिमा पसिना उसले छरेर बाँचेको छ। भन्दैन कसैले देशमा उसले मरेर बाँचेको छ, त्यो जन्मभूमिमा पसिना उसले छरेर बाँचेको छ। गोर्खाली ठिटो त्यो खुकुरी भिरेको झुक्दैन कहिले पनि, गोर्खाली ठिटो त्यो खुकुरी भिरेको झुक्दैन कहिले पनि, शत्रुको समीप ती दुई हातले लडेर बाँचेको छ। भन्दैन कसैले देशमा उसले मरेर बाँचेको छ। त्यो माटो आलै छ, त्यो बाटो साक्षी छ, अस्तित्व लुटिए पनि। त्यो माटो आलै छ, त्यो बाटो साक्षी छ, अस्तित्व लुटिए पनि, बिचरा आज ऊ मातृत्व शोकमा परेर बाँचेको छ। त्यो जन्मभूमिमा पसिना उसले छरेर बाँचेको छ। कहाँ छ सजिलो बिर्सन त्यतिकै त्यो आफ्नै मातृभूमि, कहाँ छ सजिलो बिर्सन त्यतिकै त्यो आफ्नै मातृभूमि। दिनरात देशको सम्झना उसले गरेर बाँचेको छ। भन्दैन कसैले देशमा उसले मरेर बाँचेको छ, त्यो जन्मभूमिमा पसिना उसले छरेर बाँचेको छ, त्यो जन्मभूमिमा पसिना उसले छरेर बाँचेको छ। धन्यवाद।
सुदर्शन अधिकारीजीलाई मुरी मुरी धन्यवाद यो मिठो प्रस्तुतिको लागि। आउनुहोस् दर्शकबिन, अब फेरि हामी अन्तर्वार्तातिरै जानेछौँ, जहाँ हाम्रो कार्यक्रम प्रस्तोता हेमगिरीले गीतकार हरि उप्रेतीसँग अन्तर्वार्ता लिइराख्नु भएको छ उहाँ कोलोराडोमा। अबको पालो फेरि हामी हजुरहरूलाई त्यहीँ जोड्न चाहन्छौँ।
प्रवासमा नेपाली साहित्यको अवस्था?
अब यो कतै न कतै गएर लोप हुन्छ नै भन्ने डरले पनि मैले यी सृजनाहरू सुरु गरेँ एउटा कारण। किनकि यो सृजना मार्फत मैले चाहिँ आउने जेनेरेसन अथवा हाम्रा सन्ततिहरूलाई केही न केही सिकाउनुपर्छ, दिनुपर्छ र हामीसँग भएको कुरा ती सन्ततिहरूमा पुग्नुपर्छ, अनि मात्रै यो साहित्य अथवा भाषा संस्कृतिको संरक्षण हुन्छ भन्ने हिसाबले हो। अब भविष्य यदि हामीले यो अवस्थामा पाइला चालेनौँ, हामीसँग भएको कलाहरू बाहिर ल्याउन सकेनौँ अथवा हामीले दिन सकेनौँ भने अवश्य पनि यसको चाहिँ भविष्य कमजोर नै छ, एकदमै धराशायी स्थितिमा पक्कै पनि नपुग्ला भन्न सकिन्न। तर त्यसो भनेर अब हामी चाहिँ नि बसिरहने या चाहिँ अगाडि बढ्ने त्यो कुरामा चाहिँ अब निर्भर रहन्छ। जस्तै हामीले एक भएर अथवा हाम्रा समाजका कला गला साहित्य संस्कृति सबैलाई चाहिँ हस्तान्तरण गर्ने अभियानमा पनि लाग्नु जरुर ठान्छु म।
हो दाजु, देश र विदेशको जुन परिभाषामा चाहिँ तपाईँको एकदमै दम छ दाजु, मलाई पनि निकै नै राम्रो लाग्यो तपाईँको त्यो कुरा। जुन ठाउँमा हामी छौँ त्यो नै हाम्रो देश हो भन्छु म पनि।
हजुर,
दाजुलाई म फेरि अर्को प्रश्न के सोध्न चाहन्छु भने नि, जस्तै अब हामी यो ठाउँमा छौँ जहाँ हाम्रो भाषा, हाम्रो संस्कृति र अनेक कुराहरूको निकै नै विवादास्पद कुराहरू चलिरहेका हुन्छन्, अनि हाम्रो मूल पहिचानको रूपमा चाहिँ दाजुको आफ्नो व्यक्तिगत धारणा चाहिँ के रहिरहँदै आएको छ?
यो अत्यन्तै सान्दर्भिक प्रश्न पनि लाग्छ मलाई होइन, र मैले भेटेको पनि छु धेरै ठाउँमा यी विषयवस्तुहरूमा बहस चल्यो होइन। मैले हेरेँ विगत केही समय सामाजिक सञ्जालमा बहुत
पहिचानको कुराहरू रङ्गिए होइन?
रङ्गिए, एकदमै सामाजिक सञ्जालमा चाहिँ पहिचानको कुराहरू अत्यन्तै रङ्गिएको अवस्था, विभिन्न भावनाहरू आएका छन्, स्वाभाविक छ।
किनकि हामीले पहिचान भनेको कुराहरू सायद बुझ्न सकेका छैनौँ अथवा बुझेर पनि हामी कुनै फरक तरिकाबाट व्याख्या गर्न चाहन्छौँ, त्यो आफ्नो ठाउँमा रह्यो होइन। अब यहाँ पहिचानलाई म अलिकति कहाँ लगेर जोड्न चाहन्छु भने पहिचान चाहिँ सँग सम्बन्धित नभई नहुने तत्त्व पहिलो तत्त्व हो संस्कृति।
राष्ट्रियता चाहिँ होइन दाजु?
राष्ट्रियता म एकछिन पछाडि आउँछु, पक्कै पनि यहाँको चाहिँ जिज्ञासा पुरा गर्छु होइन। संस्कृति र संस्कृतिमा के जोडिन्छ भन्दाखेरि कुन समाजबाट त्यो व्यक्तिको सुरुवात भयो अथवा त्यो परिधिबाट जुन व्यक्ति निस्क्यो त्यहाँ कस्तो रहनसहन थियो, त्यहाँ बोलिने भाषा के थियो र त्यहाँ अपनाइने हाम्रा चाहिँ व्यवहारिक कुराहरू के थिए भन्ने कुराहरू चाहिँ संस्कृतिसँग जोडिन्छ। अब एउटा चाहिँ उदाहरण दिउँ, तपाईँको मानव सभ्यताको विकास हुँदाखेरि हामीले अङ्ग्रेजीमा हाम्रा कतिपय हाम्रा भाइ बहिनीहरूले, हाम्रा सहकर्मी साथीहरूले पनि अध्ययन गर्नुभयो, इन्डस भ्याली सिभिलाइजेसन भनेर पढाएका छौँ हामीले होइन। त्यो इन्डस भ्याली सिभिलाइजेसनको चाहिँ अर्थ के हो त भन्दा यो इन्डस चाहिँ कसरी भयो भन्दा पहिला चाहिँ हिन्द प्रान्तमा एउटा मानव विकासको सुरुवात भएको थियो। त्यो हिन्द प्रान्तमा सुरुवात भएकोले त्यो हिन्द हिन्द भन्नेलाई अन्तिममा गएर इन्डस, त्यो अपभ्रंशित भएर शब्दलाई चाहिँ नि इन्डस बनाइयो। त्यो संस्कृतबाट बगेर गएको शब्द चाहिँ इन्डस भयो। त्यो प्रान्तबाट जति पनि सभ्यताहरू बोकेर आए, त्यो बोकेर आउनेमा एउटा समाज हाम्रो हो, जुन हामी अहिले विभिन्न नामले चाहिँ चिनाउँछौँ। नेपाली भाषी भुटानी भन्छौँ, नेपाली भन्छौँ अथवा नेपाली भाषी अमेरिकन भनेर चिनाइरहेका छौँ। पहिचान चाहिँ विभिन्न आइरहेका छन्। त्योभन्दा पनि मूलभूत कुरा चाहिँ भाषा, संस्कृति र सभ्यता, कुन सभ्यताबाट हुर्क्यो र कहाँबाट सुरुवात भयो त्यो संसारमा छरिनु त मैले अघि भने संसार त एउटा घर हो, त्यो विभिन्न कोठामा जानु त आपत्ति भएन, ढोका खोल्दै गए भयो।
जस्तै मैले के मात्रै जान्न खोजिरहेको हो भने नि, जस्तै तपाईँ आफूले आफूलाई चाहिँ आफ्नो पहिचान के हो भन्दै आउनुभएको छ?
म कसरी व्याख्या गर्दैछु भने म हिजो भुटानमा जन्मे, राष्ट्रियता मेरो भुटानी थियो, तर म नेपाली जन्मे, म नेपाली भाइ होइन, म मर्दा पनि नेपाली नै हुन्छु। सायद यो गानाको एउटा टुक्रा हो, यो मैले चाहिँ सृजना गरेको छु, यो आगामी दिनमा पक्कै यो गाना पनि आउँछ। म नेपाली भरै जन्मे, नेपाली भरै मर्छु, तर म भुटानमा जन्मे, भुटानी मेरो राष्ट्रियता हो। राष्ट्रियता चाहिँ सम्पत्ति हो। हिजो म त्यहाँ बसिन्जेल मैले त्यसको संरक्षण जे गर्न सके गरेँ, तर डाका लागिदियो, चोर लागिदियो, कसैले लुटेर लग्यो, लुट्यो।
राष्ट्र त लुटियो दाजु।
अब त्यो राष्ट्रियता लुटेपछि म त्यो ठाउँ छोडेर अर्को ठाउँमा आएँ, म त्यहाँ बसेँ। त्यहाँ आउँदा पनि म नेपाली भएरै आएँ, मैले नेपाली भाषै बोलेँ, नेपाली संस्कृति नै अप्नाएँ। अब कसैको ठाउँमा शरण लिन आएँ। शरण लिन आउनु भनेको त्यो नै अपवादको कुरा पक्कै होइन, किनकि देश परिस्थिति मेरो चाहिँ सम्पत्ति नै लुटेपछि म घरविहीन भएँ, म शरण लिन आएँ।
हो,
तर शरण लिन आउँदा पनि म त्यही कुरा बोकेर आएँ, हिजो जुन राष्ट्रियतामा म वफादार थिएँ त्यही कुरा। त्यहाँ आएपछि त्यहाँको राष्ट्रियताको लागि वफादारी भएँ म 18, 19, 20 वर्ष जति बसेँ म त्यहाँ, त्यहीँको कानुनलाई अवलम्बन गरेँ, त्यहीँका कुरालाई माने होइन, वफादारिता म जहाँ बसेँ त्यहाँ गरेँ। अब अहिले अमेरिका आएको 7 वर्ष भयो, यो ठाउँमा आएर मैले चाहिँ राष्ट्रियताको नाममा चाहिँ म कति वफादारी हुनुपर्छ, कति चाहिँ इमान्दारिता मैले रहनुपर्छ, मेरो भूमिका जिम्मेवारी के हुन्छ भन्ने कुरामा म वफादार छु। हो, यी कुरा चाहिँ राष्ट्रियता हुन्।
वफादार हुनुहुन्छ।
यसले राष्ट्रियता भनेको भोलि म यहाँबाट कहाँ सर्छु त्यहाँ पुग्दा त्यही ठाउँको चाहिँ राष्ट्रियता बन्छ।
जस्तै दाजुको यो अभिव्यक्तिबाट चाहिँ हामीले के बुझ्नु पर्यो भने पहिचानसँग चाहिँ राष्ट्रियता जोडिँदैन भन्ने कुरा
व्यक्तिलाई त्यो राष्ट्रमा बसिन्जेल म अमेरिकाको हुँ भनेर चिनाउनु अथवा म भुटानको हुँ भनेर चिनाउनु बसिन्जेल मात्रै त्यो एउटा चाहिँ भनौँ, जस्तै हामीले कोलोराडोमा बसेर अथवा कुनै पनि राज्यमा बसेर आइडी बनाउँछौँ, त्यो आइडीमा चाहिँ हरि उप्रेती अथवा चाहिँ हेमगिरी अथवा कसैको चाहिँ नाम हुन्छ, पिक्चर हुन्छ, त्यसलाई पनि हामी आइडी भन्छौँ। अब त्यो आइडीसँग मेरो पहिचान लगेर जोडिँदैन, किनकि त्यो आइडी चाहिँ म यो स्टेटको मान्छे हुँ है भनेर मात्रै चिनाएको अथवा यो राज्यको मान्छे मात्रै हो है भनेको। त्यहाँ त मेरो संस्कृति, मेरो चाहिँ साहित्य, मेरो भाषा, मेरो हरेक कलाहरू त त्यो एउटा फोटो र आइडीले त जनाउँदैन।
हुँदैन। हो,
त मसँग लुकेको हुन्छ होइन, मसँग चाहिँ पछाडि रहेको हुन्छ। त्यो कुराहरू त म सधैँ सामाजिक कार्यबाट अथवा कुनै पनि व्यावहारिक रूपबाट म प्रस्तुत गरिरहेको हुन्छु।
जस्तै दाजु हाम्रा अलिकति नाम चलेका साहित्यकारहरू चाहिँ आफूलाई भुटनिस अमेरिकन भन्दैछन् नि, त्यो तपाईँले पनि देखिरहनु भएको छ, म पनि देख्छु।
हजुर
जुन पछिल्लोचोटि फेसबुकमा केही हाम्रा नाम गनिएका जो हामी अग्रज भन्दछौँ उहाँहरूले चाहिँ आफूलाई भुटनिस अमेरिकन भनेर लेखिरहनु भएको छ।
हजुर हजुर।
यसमा केही प्रतिक्रिया दिन चाहनुहुन्छ कि छोडिदिउँ यो कुरा?
होइन, ठिकै छ। यो सान्दर्भिक देखिएको कुरालाई नजोड्ने भन्ने प्रसङ्ग आएन होइन। यो एउटा यहाँहरूले भोलि चाहिँ यो हरि उप्रेतीको व्यक्तिगत विचार हो भनेर लिन पनि सक्नुहुन्छ, त्यसलाई म आपत्ति मान्दिनँ होइन। तर समग्रमा अबका सन्ततिहरूलाई हामी को हौँ भनेर चिनाउनका लागि कतिवटा राष्ट्रियता गाँच्ने, मेरो प्रश्न यो सम्पूर्ण त साहित्यकारहरूलाई यो प्रश्न किन भन्दाखेरि हिजो मेरा पिता पुर्खा भुटानमा जन्मिनु भयो, म पनि त्यहीँ जन्मेँ, तर मेरा पिताहरूका पनि पिताहरू जो अहिले हामीसँग केही साथमा हुनुहुन्छ उहाँहरू त म हिजो नेपालको पाँचथर थेचम्बोमा जन्मेको, धरानबाट नुन बोकेर चाहिँ लगेर मैले खान्थेँ, मैले परिवार त्यसरी पालेको भन्ने चाहिँ इतिहास प्रमाणहरू तपाईँ हामीसँगै छन्। अब उहाँहरू नेपालबाट एउटा रोजगारको खोजीमा चाहिँ भुटानले एउटा सन्धि गरेर लगेको इतिहास हामीले पढेका छौँ, सन्धि गरेर लगेको भनेको छ। त्यो इतिहास चाहिँ के गलत अब साबित गर्न कसैले सक्नुपर्छ, नभए इतिहास इतिहासै हो, त्यो मेटिँदैन।
इतिहास इतिहासै हो।
त्यसकारण त्यो रोजगारीको अवसरमा उहाँ जानुभयो, बसोबास उहाँ सुरु भयो, उहाँबाटै चाहिँ उहाँहरूको भनौँ लेनदेन सुरु भयो, हामी त्यहीँ जन्म्यौँ। जन्मिनु एउटा कुनै चाहिँ अभिशाप होइन, होइन। जन्मिनु अभिशाप नभएपछि हामीले कसरी लिनु पर्यो त त्यसलाई भन्दाखेरि जतिवटा ठाउँमा जान्छौँ त्यतिवटा चाहिँ राष्ट्रियताको कुरा जोडिदिने हो भने नेपालबाट हजुरबा हजुरआमाहरू जानुभयो, भुटानमा गएर बुबा आमा जन्मिनु भयो, हामी पनि त्यहीँ जन्म्यौँ, अनि हाम्रा छोराछोरी आएर नेपालमा जन्मे, नेपालमा जन्मेका आएर अमेरिकामा जन्मे। अब नेपाली भुटानी अमेरिकी कतिवटा चाहिँ राष्ट्रियता जोडेर पहिचान दिने, पहिचान त एउटै कुरामा मात्रै सीमित हुन्छ, जो हो आफ्नो ओरिजिन कहाँ छ, कहाँबाट सुरुवात भयो। जस्तै
भनेपछि मैले अघि सुरुवातीमा, कार्यक्रमको सुरुवातीमा नेपाली भाषी भुटानी गीतकार भने मैले गल्ती गरेँ दाजु?
त्यो मेरो व्यक्तिगत सन्दर्भमा मैले प्रश्न पर्दाखेरि म नेपाली भाषी त पक्कै हो, भाषी मात्रै होइन, म त नेपाली नै हुँ भन्न चाहन्छु होइन। अब भुटानी मलाई सान्दर्भिक लाग्दैन, किनकि म अहिले भुटानप्रति कति पनि वफादार छैन, किनकि त्यो राष्ट्रमा मेरो बसोबास नै छैन, त्यसको कानुनको अवलम्बन मैले गर्नु छैन होइन। त्यसलाई चाहिँ सात समुद्र पारीबाट ढुङ्गा हान्दाखेरि त्यहाँ के असर पर्छ? केही पनि पर्दैन। हिजो उसले यदि म भुटानी नै थिएँ, आज मैले भुटानी नै जोड्नु पर्थ्यो भने मैले देश निक्लिनुको अर्थ के?
अलिकति दाजुको कुरा बाजे जस्तो लाग्यो मलाई अहिले चाहिँ।
हजुर,
जस्तै अघि भन्दै हुनुहुन्थ्यो कि म आफ्नो राष्ट्रपति जहीँ पनि रहे वफादार रहन सक्छु, फेरि पनि भुटानप्रति म किन वफादार रहने भन्ने कुरा गर्दै हुनुहुन्छ।
त्यहाँ रहिन्जेल वफादार थिएँ म, तर यहाँ आएर त म त्यसप्रति वफादार रहन सक्दिनँ। म त यहाँको राष्ट्रियतासँग झुक्नुपर्छ, यहाँको
अब जहाँ बसेको छु त्यो देशप्रति वफादार रहनु पर्यो भन्ने तपाईँको हुन्छ दाजु।
वफादार हुनुपर्छ। हजुर, यो
यो पहिचानको कुरामा धेरै एउटा बहस हुन्छ, के हुन्छ, यसलाई फेरि पछि हामी थप्दै जाउँला।
हजुर।
यसमा फेरि आफ्नो एउटा निचोड निकाल्नु पर्दछ जति बहस भए पनि। म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु कि आफू नेपाली हुँ भन्दै हुनुहुन्छ, जस्तै यो प्रवासमा नेपाली भाषा संरक्षण सम्बन्धी तपाईँको केही योगदान रहिआएको छ कि कस्तो अभ्यास चाल्दै हुनुहुन्छ नेपाली भाषा संरक्षणको निमित्त?
अब यो प्रवास जुन ठाउँमा हामी चाहिँ आएका छौँ होइन, अब मैले अघि पनि भनेको थिएँ यो हाम्रो देश हो, त्यसकारण अब देश मान्नुपर्छ, तर हामी अब प्रवासमा छौँ किन भन्दाखेरि हाम्रो जुन ओरिजिनल ठाउँ हो, जुन हामी जहाँ बसेका थियौँ पहिला, जुन ठाउँमा चाहिँ जन्मेका थियौँ त्यो छोड्नु परे पछाडि हामी तेस्रो मुलुकमा छौँ। तेस्रो मुलुकमा रहे तापनि यो हाम्रो देश हो, हामी यसप्रति वफादार छौँ। पहिचानका कुरा पनि हामीले उठायौँ होइन, त्यो पहिचान चाहिँ लगेर भाषा संस्कृतिसँगै नै जोडिन्छ। जब हामी पहिचानै थाहा पाउँदैनौँ भने भाषा र साहित्यको संरक्षण हुँदैन, पहिलो कुरा।
हुँदैन। जस्तै मैले भाषा पहिचान त छँदैछ होइन, जति पहिचानको विषयमा अनेक टिका टिप्पणी हुन्छन्।
ठिक हुन्छ।
जस्तै अब दाजु भन्दै हुनुहुन्छ हामी नेपाली हौँ, म नेपाली भन्न चाहन्छु भनेर। अब यो सन्दर्भमा भविष्यका योजनाहरू चाहिँ के कस्ता छन् दाजुको?
यो जुन भाषा साहित्य संस्कृति जोगाउनु अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसका लागि हरेक सर्जकहरूले जसले सृजना गर्न सक्छ सृजना बाहिर ल्याउनु पक्कै पर्छ त्यही भाषामा, जसले गर्दाखेरि सन्ततिहरूलाई पक्कै पनि त्यसले एउटा अवसर प्रदान गर्छ सिक्ने। र हामी विभिन्न सामाजिक संस्थाहरू खोलेर विभिन्न ठाउँमा बसेका छौँ, ती मार्फत औपचारिक या अनौपचारिक कुन हिसाबले सकिन्छ हामीले हाम्रा सन्ततिहरूलाई नेपाली भाषा काहीँ न काहीँ सिकाउन अवश्य पर्छ। यसका लागि सबैलाई म यसै मार्फत पनि आह्वान गर्न चाहन्छु, आफ्नो आफ्नो ठाउँबाट प्रयास गरौँ। जब हामीले गर्दैनौँ यो अरू कसैले पनि गर्दैन। यसलाई चाहिँ यही सबैमा यही सन्देश म लान चाहन्छु र यही कुराहरू चाहिँ प्लानिङ गरौँ फ्युचरको लागि भनेर म सम्पूर्णलाई यहीँबाट पनि आग्रह गर्न चाहन्छु।
धेरै उत्तम विचार राख्नुभयो दाजुले आफ्नो भविष्यका योजनाहरूमा।
हजुर।
हामी कार्यक्रमको समाप्तिमा आएका छौँ दाजु। तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा भूटानी ढुकढुकीको परिवारको तर्फबाट म दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनुभयो, आफ्नो महत्त्वपूर्ण भनाइहरू कार्यक्रममा राख्नुभयो। आशा छ दर्शक महानुभावहरूले पनि आजको हाम्रो जुन यो अन्तर्वार्ता हेरेर निकै नै रमाइलो र रोमाञ्चक महसुस गरिरहनु भएको छ र दाजुलाई आफ्नो समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम त म भाइलाई विशेष धन्यवाद दिन्छु, उहाँदेखि चाहिँ लामो समय पछाडि पनि सम्झेर आउनुभयो र मलाई यो जुन भूटानी ढुक-ढुकी मार्फत मेरा विचारहरू मेरा भावनाहरू राख्ने जुन मौका दिनुभयो, सम्पूर्ण भूटानी ढुक-ढुकी परिवारलाई म आभार व्यक्त गर्न चाहन्छु। र यस्ता विचार विमर्श बहसहरू आगामी दिनमा पनि चलिरहन् भूटानी ढुक-ढुकी मार्फत र सम्पूर्ण हाम्रा दर्शक श्रोता महानुभावहरूले हामी को हौँ, हामीले के गर्नुपर्छ, हाम्रो जिम्मेवारी के छ भन्ने कुराहरू पक्कै पनि जान्न मौका पाउनुहुनेछ यस मार्फत भन्ने कुरामा मैले आशा लिएको छु। र सम्पूर्ण दर्शक र श्रोताहरूलाई यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो, विचारहरू सुनिदिनु भयो, त्यसका लागि पनि म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद दाजु।
हवस् त, नमस्ते।
लाठी होइन युवा शक्ति कलम बन्नुपर्छ, लाठी होइन युवा शक्ति कलम बन्नुपर्छ, धरतीलाई सिँचाइ गर्ने जलम बन्नुपर्छ। दर्शकवृन्द, हजुरहरू अहिले हेरिराख्नु भएको छ कार्यक्रम भूटानी ढुकढुकीको 30औं स्तम्भ। हामीले यस स्तम्भदेखि कार्यक्रमको टाइटल सङ, टाइटल गीतलाई हामीहरूले परिवर्तन गरेका छौँ। यस टाइटल गीतमा शब्द रहेको छ नेपाली भाषी भूटानी युवा साहित्यकार पुराना खरेजीको भने आवाज रहेको छ अहिलेका चर्चित गायक सिडी विजय अधिकारी र मनिषा राई, अनि सङ्गीत रहेको छ सिडी विजय अधिकारीको र सङ्गीत संयोजन रहेको छ राजु कार्कीको। र यस कार्यक्रमलाई प्रायोजन गर्दै आएको छ पाथिभारा ज्वेलर्सले। पाथिभारा ज्वेलर्सको प्रोप्राइटर उत्तम रसालीज्यूलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ यस कार्यक्रमलाई यहाँसम्म लिएर आउनु भएकोमा। दर्शकवृन्द, सम्पूर्ण मिडिया पार्टनर जो जो हुनुहुन्छ भूटानी ढुकढुकीलाई अहिलेसम्म विगत 4 वर्षदेखि अहिलेसम्म सहयोग गर्दै आउनुभयो भूटानी ढुक-ढुकी यो कला गला साहित्यिक सिर्जनालाई पस्किने यो अभियानलाई, उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र हजुरहरूलाई पनि जसले कार्यक्रम हेरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ अनि हामीलाई सल्लाह सुझाव दिइराख्नु भएको छ, हजुरहरूको सल्लाह र सुझाव नै हाम्रो निम्ति ऊर्जा हो। यसरी नै सल्लाह सुझाव दिँदै जानुहोस्, हामी कार्यक्रमलाई अझै परिमार्जित गर्दै अघि बढाउनेछौँ। 30औं स्तम्भबाट बिदा हुने बेला भएको छ। कार्यक्रम प्रस्तुत हेमगिरी र म राकेश काफ्लेलाई बिदा दिनुहोस्। अर्को स्तम्भमा हाम्रो अवश्य भेट हुनेछ। हस्त, धन्यवाद।
सङ्गीत संस्कृति कलालाई रोज्दै, जातिको कर्म तन मनमा खोज्दै, नौलो थलामा छयो बसी बियालो, जहाँबाट खुल्छ भाषाको उज्यालो। भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी।